हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घडेरीहरू लिएर आएको छु। काठमाडौँ गोकर्ण उत्तर बाहिनी मन्दिरको छेउमा नामगेल बसपार्कभन्दा मुनिपट्टि सम्मा फाटमा साह्रै राम्रो 9-10 वटा घडेरीहरू लिएर आएको छु तपाईँहरूको लागि। यदि तपाईँहरू गोकर्ण नयाँपट्टितिर उत्तर बाहिनी मन्दिरको छेउतिर जग्गा खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ। यो जग्गा लिएर राखेर यहाँहरूले छिटै पनि फाइदा खान सक्नुहुनेछ भने तुरन्त पनि यहाँहरूले घर बनाउन सक्नुहुनेछ। यो जग्गामा जानको लागि चाहिँ यो 13 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो जग्गाको मूल्य, कन्ट्याक्ट नम्बर राखिदिनेछु। यो जग्गासम्म आउनका लागि यहाँहरू चाबेल, बौद्ध, जोरपट्टि चोकमा आएर देब्रेपट्टि साइडबाट गोकर्ण सुन्दरी जल जाने बाटो हुँदै आउनुपर्ने हुन्छ भने गोकर्ण मन्दिर कटेर भैरव चौर आएर दाहिनेपट्टि साइडबाट थली जाने बाटो हुँदै यो जग्गासम्म आउन सक्नुहुनेछ भने यहाँहरू नामगेल बसपार्क आएर दाहिनेपट्टि साइडबाट छिरेर थली जाने बाटो हुँदै यो जग्गासम्म यहाँहरू आउन सक्नुहुनेछ। यदि तपाईँहरू भक्तपुर मूलपानी हुँदै आउँदै हुनुहुन्छ भने थलीमा निस्केर थली चोकबाट देब्रेपट्टि साइडबाट सिंगडा गाउँ हुँदै गोकर्ण नामगेल जाने बाटो हुँदै पनि यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। 3 आना, 3.5 आना, 4 आनाको पिसहरू रहेको छ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यहाँहरूले यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने यो जग्गाको मूल्य चाहिँ पर आना 23.5 लाख, 24 लाखदेखि 26 लाखसम्मको रहेको छ। यहाँहरूले छानी छानी लिन सक्नुहुनेछ। यो जग्गामा चाहिँ यहाँहरूले 13 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने दक्षिण, उत्तर, पूर्वी, पश्चिम मोडहरू जग्गा रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो जग्गामा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई गोकर्णतिर पाइक पर्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर यहाँहरू आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।